कार्तिक अन्तिममा प्रतिनिधि र प्रदेशसभा निर्वाचन प्रस्ताव गर्ने आयोगको तयारी। कार्तिक 30 गतेको मिति उपयुक्त। सरकारले अर्थतन्त्र, परराष्ट्र सम्बन्ध लगायतका विषयमा अति गरेको एमाले अध्यक्ष ओलीको आरोप। दाहालले एसपीपीमा आफूलाई जोडेको भन्दै आक्रोश। अर्थ मन्त्रालयको सीसीटीभी फुटेज मेटियो भन्नु कानुनी व्यवस्थाको विपरीत भएको एमालेका सचिव भट्टराईको भनाई। दोषीलाई कारबाहीको माग। सरकार कमिसनको चक्करमा लागेका कारण रासायनिक मल ल्याउन नसकेको एमाले सांसद श्रेष्ठको आरोप। मल ल्याउने भन्दै जनतालाई ढाँटेको टिप्पणी। जसपाद्वारा मध्य प्रदेशका एक सांसद सहित दुईजनालाई पार्टीबाट निष्कासन, स्थानीय तहको निर्वाचनमा अन्तर्घात गरेको आरोप। लुम्बिनी प्रदेशकी राज्यमन्त्री ओलीको विषयमा छानबिन गर्न बनेको समितिको प्रतिवेदनमा ओली दोषी ठहर, सचेत गराउन सुझाव। बजेटको विषयलाई लिएर धनगढी उपमहानगरको 8औं नगरसभामा तनाव, एमाले र माओवादीका जनप्रतिनिधिले कुर्सी फाले। हात्ती वनभोजका लागि रकम भुक्तानी नगर्न बागमती प्रदेशका पर्यटन मन्त्री दिपेन्द्र श्रेष्ठको निर्देशन। गृह मन्त्रालयद्वारा बढुवा गरेका 17 जना डीआईजीको पदस्थापन। अमेरिका भ्रमण सकेर प्रधान सेनापति प्रभुराम शर्मा स्वदेश फर्किए। भारतीय राजदूत श्रीवास्तव र गृहमन्त्री खाँडबीच भेटवार्ता, दुई देशबीच आपसी सम्बन्ध थप प्रगाढ बनाउने विषयमा छलफल। काठमाडौँ महानगरले सडकमा व्यापार गर्ने सर्वसाधारणमाथि ज्यादती गरेको अभिनेत्री मानन्धरको भनाई, सामाजिक सञ्जाल मार्फत असन्तुष्टि व्यक्त। पछिल्लो 24 घण्टामा थप 40 जनामा कोरोना भाइरस संक्रमण पुष्टि, मृत्यु 0, 19 जना निको भए। राहदानी विभागद्वारा आवेदन फारममा तोकिएको मिति र समयमा मात्र राहदानी लिन आउन आग्रह। बाजुराको बुढीगंगा नगरपालिकामा हुने स्थानीय निर्वाचनका लागि तयारी पूरा, निर्वाचन आगामी बिहिबार हुने। सामाजिक सुरक्षा कोषमा आबद्ध श्रमिकले 26 अस्पतालमा परिचय पत्र देखाएर निशुल्क उपचार गर्न पाउने, थप व्यवस्थित बनाउने भनाई। उच्च अदालत पाटनका दुई कर्मचारी बीच कार्यकक्षमै कुटाकुट, शाखा अधिकृत भूषालले उपसचिव श्रेष्ठलाई मुक्का प्रहार गरेको भनाई। भारतीय दूतावासको कार्यालयभित्र ड्युटीमा रहेका सुरक्षा गार्डद्वारा आत्महत्या, इन्सास राइफलबाट आफैलाई गोली प्रहार गर्दा घटनास्थलमै मृत्यु। अछाममा विनोद शाहीको मृत्युलाई लिएर भएको प्रदर्शनमा 12 प्रहरी घाइते, प्रदर्शनकारीद्वारा सरकारी वकिलको कार्यालयमा ढुङ्गामुढा। केएमसी स्कुलको गर्ल्स होस्टलकी कर्मचारीको परिवारद्वारा शव उठाउने सहमति, प्रशासनले 8 लाख रुपैयाँ क्षतिपूर्ति दिने। रूपन्देहीको लुम्बिनी बस पार्कबाट हतियारसहित 3 जना भारतीय नागरिक पक्राउ, पक्राउ पर्नेमा मेदी हुसेन, आशिक अली र अकबर खान। सिन्धुली माडीको होटलमा एक पुरुषको घाँटी थिचेर हत्या, मारिनेमा कमला माइधुरा बजारका सुमन विक। अर्घाखाँचीको सिद्धगंगा नगरपालिकाद्वारा मौवाको रक्सीलाई ब्रान्डिङ गर्ने निर्णय, पहिलो चरणमा मदिरा उत्पादनको सम्भाव्यता अध्ययन गर्ने। पर्वतका सामुदायिक वनहरूमा अवैध उत्खनन तीव्र, प्रशासनले नियन्त्रणमा चासो देखाएन। वित्तीय संस्थाहरूमा निक्षेप आउने क्रम बढ्यो, एकै दिन 15 अर्ब रुपैयाँ निक्षेप थप। नबिल र नेपाल बंगलादेश बैंकले असार 27 गतेबाट एकीकृत कारोबार सुरु गर्ने एक्विजिसन प्रस्ताव पारित। आर्थिक वर्ष सकिन लाग्दा सरकारी खर्चको रफ्तार बढ्दै, दैनिक 12 देखि 13 अर्ब भुक्तानी। करिब 10 अङ्कले घट्यो नेप्से, 4 अर्ब 34 करोड 92 लाख 73 हजार रुपैयाँको कारोबार। 70% नागरिकलाई कोरोना विरुद्धको खोप दिएको भन्दै WHO द्वारा नेपालको प्रशंसा, 5 करोड 55 लाख भन्दा बढी मात्रा खोप भित्रिएको तथ्याङ्क।
नेपालमा कोरोनाको ओमिक्रोन BA.5 उपप्रजाति पुष्टि, घातक नभए पनि छिटो फैलने जानकारी। रुसद्वारा युक्रेनको लुहान्स्क सहरमा पूर्ण कब्जा, सेनाहरूलाई पछि हट्न युक्रेनको आदेश। कर्नाटककी 21 वर्षीया सिनी शेट्टीले जितिन् मिस इन्डिया 2022 को ताज, 13 प्रतियोगीलाई पछि पार्दै उपाधि जित्न सफल। त्रिदेशीय सैन्य सहयोगले आफ्नो सैन्य क्षमता बढाउन बाटो खोलेको उत्तर कोरियाको भनाई। भारतको हिमाचल प्रदेशमा यात्रु बस दुर्घटना, बालबालिका सहित 18 जनाको मृत्यु, 27 जना घाइते। बंगलादेशमा बाढीका कारण 100 भन्दा बढीको मृत्यु, 64वटा जिल्ला प्रभावित। डेनमार्कको कोपनहेगन स्थित सपिङ मलमा बन्दुकधारीको आक्रमणबाट 3 जनाको मृत्यु, बन्दुकधारी प्रहरीको नियन्त्रणमा। चीनले ताइवानमाथि तत्काल आक्रमण गर्ने अवस्था नरहेको अमेरिकाको दावी। अस्ट्रेलियामा बाढीका कारण सिडनीका दसौं हजार मानिस प्रभावित, एकजनाको मृत्यु। श्रीलङ्कामा इन्धन सकिएको ऊर्जा मन्त्री विजेसेकेराको भनाई, एक दिनका लागि मात्र सञ्चय। इटलीमा हिमपात र पहिरो जाँदा 6 जनाको मृत्यु, 2 जनाको अवस्था चिन्ताजनक। राष्ट्रिय महिला फुटबल टिमकी कप्तान रेणुका नगरकोटी प्रशिक्षणको क्रममा घाइते, घाँटीमुनिको बायाँ हड्डी भाँचिएको जानकारी। साबिक विजेता जोकोभिच विम्बल्डन टेनिसको अन्तिम आठमा, महिलातर्फ तातजन मारिया पनि पहिलो पटक क्वार्टर फाइनलमा। आइभरी कोस्टमा हुने तय भएको अफ्रिकन कप अफ नेसन 2024 का लागि सारियो, पूर्व निर्धारित समयमा वर्षा हुने। राष्ट्रिय क्रिकेट टोलीद्वारा अभ्यास खेलमा लगातार दोस्रो जित, ओन्टारियो क्रिकेट क्लबलाई 55 रनले पराजित। बंगलादेश विरुद्धको दोस्रो टी20 अन्तर्राष्ट्रियमा वेस्ट इन्डिज विजयी, बंगलादेश 35 रनले पराजित।